गरिरहेको छलफलबारे फोरमले तपाईहरूलाई जानकारी दिएको छ भनी सोधेका थिए।
हिजो मात्रै उपेनजी र हाम्रो बीचमा केही समय कुराकानी भयो र उहाँले यस्तो केही भएको छैन, मिडियाबाजी मात्रै भएको हो, पत्रपत्रिकामा आएको कुरा साँचो होइन भनेर भन्नुभयो। तर हामीले आफ्नो सूत्रहरूबाट बुझ्दा उहाँ चाहिँ सबै कुरा छोडेर सरकारमा जान आतुर भएको देखिन्छ। संघीय समाजवादी फोरम र हाम्रो यात्रा भनेको विगतमा आन्दोलन सङ्घर्ष हुँदै चुनाव हुँदै यहाँसम्म आएको हो। दुईटा पार्टी सम्मान मुद्दा, सम्मान एजेन्डा लिएर अगाडि बढेका हौं र पहिचान पक्षधर भनेर र त्यसको नेतृत्व गर्दै दुईटा पार्टीले जनताबाट त्यो एजेन्डा अनुमोदन भएर आएको हो। त्यसैले राजपाले प्रत्येक कदमलाई गम्भीरतापूर्वक हेरिरहेको छ र आउने परिस्थितिको बारेमा हामी गम्भीर भएर एउटा निर्णय गर्छौं भन्ने कुरेर बसेको अवस्था हो।
तर राजकिशोरजी, तपाईँले जुन मुद्दाको एजेन्डाको जुन कुरा गर्नुभयो नि, यदि संघीय समाजवादी फोरमले वामपन्थी गठबन्धनलाई मनाउन सक्यो भने त एजेन्डा पुरा भइहाल्छ नि। तपाईँहरूलाई के पछि परेको चिन्ता हो कि आफूलाई मतलब नगरे चिन्ता हो?
हामीलाई एजेन्डाको चिन्ता हो। यहाँले भने जस्तै अब एजेन्डालाई सम्मानजनक हिसाबले समस्या समाधान हुने भयो भने त यसमा हामी खुसी हुनुपर्ने हो। तर उहाँको जुन प्रकारको अहिले काम गराइको तौर तरिका छ, यदि इमान्दारी प्रयास हो भने त्यो लुकाउनु पर्ने त कुरै थिएन नि। त्यहाँ त सहभागिताको पनि सवाल हुन्छ, विषयवस्तुलाई हेर्ने दृष्टिकोणको पनि सवाल हुन्छ। त्यसैले समस्या समाधान गर्ने नाउँमा कहीँ कतै धुर्तै गरिनु हुँदैन भन्ने हाम्रो स्पष्ट कुरो हो।
तर तपाईँहरू बीचमा बनेको गठबन्धन भनेको त प्रदेश नम्बर 2 मा मात्रै सीमित थियो नि, देशव्यापी पनि हुन सकेका थिएन। भनेपछि सरकारसँगको वार्तामा फोरम नेपालले राजपा बिनामा बस्दै बस्दैन भन्न मिल्छ?
होइन, तपाईँले भनेको कुरा प्राविधिक हो, तर खालि के हो भने मधेसको सवालमा हाम्रो बिना गर्ने कुनै पनि सहमतिलाई राजपा त मान्न बाध्य हुँदैन नि। त्यो काउजको लागि हामीले ठुलो बलिदानी गर्यौं, ठुलो रगत बगायौं, त्यो विषयमा त हाम्रो पनि त्यतिकै स्टेक हो भन्ने हामीलाई लागेको छ।
त्यसो भए यदि संघीय समाजवादी फोरम र सरकार अथवा वामपन्थी गठबन्धन बीचमा सहमति भयो र फोरम केन्द्रको सरकारमा गयो भने तपाईँहरू उसँग प्रदेश नम्बर 2 मा पनि सम्बन्ध तोड्न तयार भएर बस्नु भएको छ?
अब अहिले त्यो हदसम्म सोचिसकेको स्थिति छैन। उहाँ कुन रूपमा जस्तै सबै विषयलाई तिलाञ्जली दिएर अगाडि बढ्यो भने त्यसपछि त राजपा आफ्नो ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यति बेला के गर्दा ती एजेन्डाहरू बच्न सक्छ त्यो निर्णय चाहिँ राजपा गर्छ।
तर तपाईँहरूले गर्न सक्ने स्थिति केही पनि छैन, किनभने वामपन्थी गठबन्धनले प्रदेश नम्बर 2 मा संघीय समाजवादी फोरमलाई समर्थन त अहिले पनि दिइराखेको छ। तपाईँहरू सरकारबाट जाँदैमा पनि अब त्यो त सरकार ढल्ने सम्भावना त छैन।
हामी सरकार ढाल्ने कुरै गरेका छैनौँ र अर्को कुरा सरकार बनाउने र ढाल्ने मात्रै राजनीति होइन नि सरजी। हिजोसम्म हामीलाई यही भन्दै हुनुहुन्थ्यो तपाईँहरूले पनि, होइन तपाईँहरू चुनावै जित्नुहुन्न, केही गर्न सक्नु भएको छैन, जनताले योपालि त्यो चिजलाई देखाइदियो। त्यसैले राजनीति भनेको त काउजको लागि नै गरिन्छ। हामी त्यो काउजलाई बचाउनको लागि अगाडि बढ्छौँ।
अन्तिममा राजकिशोरजी, अब यसरी तपाईँहरूसँगै गठबन्धनमा लाग्नुभयो, सरकार पनि बनाउनु भयो प्रदेश नम्बर 2 मा, संघीय समाजवादी फोरमले किन तपाईँहरूलाई त्यसरी व्यवस्था गरेर सरकार अथवा वामपन्थी गठबन्धनसँग छलफलमा जुटिराखेको होला त?
त्यो त यसको आधिकारिक उत्तर उहाँबाटै पाउन सक्नुहुन्छ। जहाँसम्म हाम्रो कुरा हो, उहाँलाई अहिले सत्ताको भोक अलि बढी जागेर आएको हुनाले उहाँलाई सरकारमा जान हतारो भएको हुन सक्छ।
उनी थिए राजपा अध्यक्ष मण्डलका एकजना सदस्य राजकिशोर यादव। साथी